युवा कानुन व्यवसायीहरूको पहिलो सम्मेलनमा सार्वजनिक प्रतिवेदनमा 91% युवा कानुन व्यवसायीले अदालतमा भ्रष्टाचार हुने गरेको स्वीकार गरेको उल्लेख छ। युवा कानुन व्यवसायी सर्वेक्षण समूहले अध्ययन गरेर तयार पारेको प्रतिवेदनमा समेटिएका 43.37%ले त आफू न्यायाधीश र कर्मचारीलाई घुस दिन बाध्य भएको बताएका छन्। यो अध्ययनले न्यायिक क्षेत्रमा भ्रष्टाचार व्याप्त रहेको मात्र देखाएको छैन, न्यायिक निष्पक्षतामाथि समेत विश्वास नभएको देखाएको छ।
आउने युवाहरू जो चाहिँ नि कानुन व्यवसायहरूको भोलिको न्यायपालिकाको पिलर्स हुनेछन्, उनीहरूले यही पाठ सिकाएको छ भनेर यो भ्याल्यु सिस्टम भविष्यमा न्यायपालिकामा छिर्यो भने चाहिँ नि धेरै प्रब्लम आउनेछ र केही परिवर्तन आउँदैन जस्तो पनि देखिन्छ। तर होपफुली यो प्रतिवेदनले चाहिँ नि एउटा कोषढुङ्गा बनोस् जसले चाहिँ नि नेपाल बार एसोसिएसनले यो कल्चर हामीले चेन्ज गर्नु पर्यो, भ्रष्टाचारको यो भएन, अलिकति कडा रूपमा कडा नेतृत्वले चाहिँ नि यो परिवर्तन ल्याउन सक्छ भनेर चाहिँ नि आश गर्छौँ हामीले यो प्रतिवेदन मार्फत।
सर्वेक्षणमा सहभागी एक कानुन व्यवसायीले भनेका छन्, भ्रष्टाचार भनेको एउटा पाठ हो जुन हामीलाई अघिल्लो पुस्ताले सुम्पेको हो। अग्रज कानुन व्यवसायीले सेवाग्राहीको एउटा निवेदन अदालतमा जसरी भए पनि दर्ता गर्नुपर्छ। अदालतका कर्मचारीले हामीसँग पैसा माग्छन्, हामीले सेवाग्राहीसँग माग्न सक्छौँ। यो भनाइ हेर्दा न्यायालयमा भ्रष्टाचार कति संस्थागत छ भन्ने देखाउँछ। युवा कानुन व्यवसायी भर्खर मात्र यो क्षेत्रमा पाइला लम्काउँदैछन्, तर उनीहरू सुरुदेखि नै कानुनले वर्जित गरेको काम गर्न बाध्य भएको अध्ययनले देखाउँछ। यसले अब हाम्रो न्यायालय कता जाँदैछ भन्ने प्रश्न उब्जिएको छ।
घुस कसले खान्छ त भन्नुहोस् त? घुस त न्यायाधीशले खाने हो नि त। काम गर्न त न्यायाधीशले खाने होइन र। नत्र न्यायाधीशले खाएन भने त वकिलले के गर्न सक्छ र? न्यायाधीशले खाएन भने बिचौलियाले के गर्न सक्छ र? गर्न सक्दैन नि त, होइन? त्यसो भएको हुनाले यदि जहाँ चाहिँ नि त्यसको चाहिँ अन्तिम बिन्दु हो, डेस्टिनेसन हो, घुसको डेस्टिनेसन, त्यहाँ कन्ट्रोल भयो भनेदेखि त तपाईँले अरूलाई दोष दिनै परेन। बिचौलियाले काम गर्ने के त भन्दाखेरि उसले लिन्छ र न काम गर्छ, होइन? त्यसो बिचौलिया छ भन्नुको मतलब हो त त्यहाँ काम हुन्छ भनेर भने हो त्यो। त्यसो भएको हुनाले त्यस्तो छ यदि भने सुधारको कामलाई अगाडि बढाउँ, जनतालाई निराश नपारौँ। हामी यो चाहिँ नि एउटा कन्ट्रोल गर्न सक्ने भित्रै छ यो।
नेपालको धेरै जरासम्म पनि फिजिएको समस्या हो। मैले पढेअनुसार मृत्युदण्ड पाउने अभियुक्तले पनि मलाई एकै चोटमा मारियोस् है, दुई चोट प्रहार नगर, एकै चोटमा प्रहार गर्नु, बरु मसँग भएको एक मोहर एक रुपियाँ दिन्छु भनेर त्यति बेला मृत्युदण्ड दिने जल्लादलाई घुस खुवाउँथ्यो अरे कि। अब त्यस्तो संस्कारबाट मुलुक अघि बढिरहेको छ, होइन? त्यो परिप्रेक्ष्यमा भ्रष्टाचार न्यूनीकरण हाम्रो साझा समस्या हो। यसलाई प्लान बनाएर अब समस्या उजागर गरेर हुनेवाला केही भएन। हेर्नुहोस्, समस्या छ, तितो यथार्थता हो, यसलाई हामी चिर्दै जानुपर्छ।
अध्ययनले कानुन व्यवसाय गर्ने प्रमाणपत्र लिएका 33%ले बार सदस्यता नलिएको देखाएको छ। त्यसैगरी 47.89% कानुन व्यवसायीले न्यायाधीश र 35.24%ले वरिष्ठ अधिवक्ता हुने इच्छा देखाएका छन्। 13.61%ले भने प्राध्यापक हुने चाहना राखेका छन्। यस्तो महत्त्वाकांक्षा बोकेर न्यायिक क्षेत्रमा प्रवेश गरेकाहरूले बनाएको प्रतिवेदनले बार र बेन्चबीचको सम्बन्ध सुधार हुनुपर्ने, भागबण्डा नगरी योग्यता र क्षमताका आधारमा न्यायाधीश नियुक्त गर्नुपर्ने, न्यायिक निकायहरूको विकेन्द्रीकरण गर्नुपर्ने, शुल्क निर्देशिका बनाइनुपर्ने लगायतका न्यायालय समस्या समाधानका लागि अल्पकालीन, मध्यकालीन र दीर्घकालीन उपाय सुझाएको छ। न्यायालय सुधारका लागि विगतमा भएका अध्ययन प्रतिवेदन कार्यान्वयन हुन नसकेका बेला अब न्यायिक नेतृत्वले यी सुझावलाई कसरी लिला र युवा कानुन व्यवसायका यस्ता सुझाव नजरअन्दाज गर्ने हो भने न्याय क्षेत्रको भविष्य के होला? कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र सञ्जय लुइटेलका साथ किरण पौडेल, काठमाडौँ।